र शरीर अलग अलग होइन। अब मेरो विषय चाहिँ मन हो। म चाहिँ स्वास्थ्य विज्ञान भन्दा पनि मेरो विषय के छ भने मनलाई सुखी राखेर, मनलाई आनन्दित राखेर हामी स्वस्थ हुन सक्छौँ र धेरै औषधि खानु पर्दैन। र अहिले यो दुनियाँभरमा संसारमा यो मान्यता भइसकेको छ कि the diseases are rooted in the mind, even physical disease, mental disease त छँदैछ। अहिले अमेरिकामा जहाँ हामी योग र ध्यानको प्रचार गर्न वर्ष धेरै पटक जान्छु म, त्यहाँ 70% व्यक्ति चाहिँ मेडिकेसनमा आधारित छन्। 70% व्यक्तिले केही न केही औषधि डेली खानै पर्छ, औषधि नखाने बस्न सक्दैन। बाँकी 30% पनि जुन छ त्यो पनि कुनै न कुनै ड्रग नखाइकन सुत्न सक्दैन। सुत्नलाई उनीहरूलाई कि त अल्कोहल खानुपर्छ या कुनै लागु पदार्थ खानुपर्छ। मतलब लगभग 100% व्यक्ति चाहिँ एबनर्मल भइसकेका छ स्वास्थ्यको दृष्टिकोणले, होइन? र हामीहरू के गर्छौँ, हामी सोझै पश्चिमी जगतको नकल गर्छौँ। अमेरिकाले जो आज गर्छ जस्तो लुगा लगाउँछ, उनीहरूले चाहिँ ब्लू जिन लगाउँछ भने हामीले पनि ब्लू जिन लगाउनै पर्छ। उनीहरूले ब्लू जिन च्यातेको लगाउँछ भने हामी कहाँ पनि च्यातेकै लगाउनु पर्छ, होइन? त्यस कारण हामी आँखा चिम्लेर कपी गर्छौँ र हाम्रो आफ्नो जुन संस्कृति छ त्यसलाई हामी बिर्से। सबभन्दा उनीहरूले जुन पश्चिमी जगतले चाहिँ हामीलाई घाटा पुऱ्याएको दुईवटा क्षेत्रमा मलाई लाग्छ। एउटा शिक्षा पद्धति, हाम्रो जुन आफ्नो शिक्षा पद्धति थियो ऋषि मुनिहरूले चलाउनुहुन्थ्यो। Teaching was a very respected profession. यो पैसा कमाउने प्रोफेसन थिएन, यो चाहिँ इज्जत कमाउने प्रोफेसन थियो, होइन? अहिले त्यो पुरै कमर्सियल प्रोफेसन भएर आयो, होइन? सबभन्दा अब छिटो पैसा कमाउनु छ भने मेडिकल कलेज खोल्नुहोस्, होइन? त्योभन्दा छिटो पैसा कमाउन सकिन्छ। अब यो पश्चिमी जगतले हामीलाई के सिकायो भने अति नै महत्त्वाकांक्षी शिक्षा दियो र यो शिक्षा पद्धतिमा जबसम्म सुधार हुँदैन, यो स्कुल कलेजबाट निस्किन साथै मान्छे चाहिँ खेतमा काम गर्न सक्दैन, भारी बोक्न सक्दैन, उसलाई चाहिँ कलम चलाएर चेयरमै बसेर काम गर्नुपर्छ, होइन? यो यस्तो शिक्षा पद्धति, यो आमूल परिवर्तन गर्नुपर्छ। हाम्रो पश्चिमी जगतको जुन एक प्रकारको हामीमाथि हिप्नोसिस छ कि अमेरिका राम्रो, पश्चिमी जगत राम्रो, यो हिप्नोसिसबाट हामी मुक्त हुनु पर्यो। हाम्रो आफ्नै संस्कृति धेरै महान छ र हाम्रो आफ्नो जो आयुर्वेद पद्धति थियो, आज अमेरिकामा, इङ्ल्यान्डमा, पश्चिमी जगतमा अर्ग्यानिक मेडिसिन, होइन, र आयुर्वेदिक चिकित्सा पद्धति, हर्बल मेडिसिनको यत्रो क्रेज छ, यत्रो क्रेज छ, हामी कल्पना गर्न सक्दैनौँ। ठुलो क्रेज छ, होइन? हामी एलोपेथिक औषधिको पछाडि दौडिरहेका छौँ, उनीहरू त्यसबाट वाक्क लागिसकेका छ, किनभने त्यसका धेरै साइड इफेक्टहरू छन्। आयुर्वेद एलोपेथिक औषधिका धेरै साइड इफेक्टहरू छन् र 20 वर्षपछि जो अहिले औषधि हामी खान्छौँ, प्रत्येक 20 वर्षपछि के प्रुफ हुन्छ भने यो त पोइजन थियो, होइन, यो खानु नपर्ने, यो छोड्नु पर्ने। खास गरी एन्टिबायोटिकहरूको बारेमा तपाईँ सुन्नुभएको होला, धेरै औषधिहरूको बारेमा 20-25 वर्षपछि थाहा हुन्छ कि यो औषधि खानु हुँदैन थियो, होइन? तर आयुर्वेद एक हजारौँ वर्षदेखि चलिआएको पद्धति, आयुर्वेद मात्रै होइन, पूर्वीय सबै पद्धति, युनानी पद्धति, होइन, चाइनिजको पद्धति, तिब्बतन पद्धति, हामीहरूको जुन पद्धति थियो त्यो कहाँबाट आयो भने ऋषि मुनिले ध्यानबाट निकालेका पद्धति हुन्, होइन? र उहाँहरूले यो आयुर्वेदिक पद्धति जुन छ नि, त्यो पुरै सम्पूर्ण जीवनको विज्ञान हो। त्यो रोगलाई निको पार्ने होइन, होइन, त्यो मनुष्यलाई एक एक व्यक्तिलाई स्वस्थ बनाउने विधि हो। त्यस कारणले यो पद्धतिहरूप्रति हाम्रो आफ्नै जो संस्कार संस्कृति छ त्यसप्रति सम्मान गर्न सिकौँ।